भनेर अहिले पूर्ण यसलाई नै निकाल्नु भयो।
हजुर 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 हजुर। अस्ति अब हामी
खन्नु सुरु भइसक्यो तल सुरु त्यही निकालेको माटो चाहिँ अब यहाँतिर चलाउँछौँ हामी।
पोखरी सुरु भयो है। ए मल जतिकै भएछ त थुपार्दै हुनुहुन्छ त। हजुर
अब डोजर ल्याएर गाडाङ गुडुङ गऱ्यो भने पानी फर्केर यो पानी लुक।
हाम्रो बाबा बाजे बोजूको लागि चाहिँ फन पार्कको लागि चाहिँ श्रमदान।
हजुर हजुर। बलियो हुनुहुँदो रहेछ हाम्रो दिदी। हजुर।
अनि यहाँ हामीलाई हिजो यहाँ आउँदाखेरि चाहिँ 2 बजीसम्म गर्दा गर्दै पानी आइगयो।
दर्शकवृन्द नमस्कार। आज हामी ज्येष्ठ नागरिक पार्कमा फेरि पनि आइपुगेका छौँ र आज बिहिबारको दिन रहेको छ र ज्येष्ठ नागरिक पार्कको निर्माण कार्य धमाधम भइरहेको छ र शनिबार र मङ्गलबार हप्तामा 2 दिन छुट्टी हुन्छ र अरू दिन चाहिँ सधैँ 11 बजेदेखि 3 बजेसम्म काम भइरहन्छ र अहिले काम सुरु भइसकेको छ। 11 बजेदेखि सुरु हुने काम लगभग 3 बजेसम्ममा सकिन्छ। 11देखि 3 बजेसम्म चाहिँ नियमित काम हुन्छ। धरानमा आवश्यकता पनि हो। केटाकेटीको लागि मनोरञ्जन पार्कहरू रहेको छ, युवा युवतीहरूको लागि पनि रमाइलो गर्ने पार्कहरू रहेको छ। तर ज्येष्ठ नागरिकहरूलाई नै हुने खालको पार्क चाहिँ यो पहिलोचोटि बन्न लागेको धरान श्रम संस्कृति पार्कभित्रको यो जुन सानसाना होटलहरू रहेको छ यसको ठिक्क तल्लोपट्टि रहेको छ। साह्रै लोकेसन पनि हेर्दा एकदमै राम्रो रहेको छ। लोकेसन पनि यहाँ सुरु गर्नुभन्दा अगाडि झोर झाडीहरू थियो, फोहोर मैलाहरू थुपार्ने ठाउँ भएको थियो भने अहिले यहाँ यतिको सफा भइसकेको छ, यतिको राम्रो भएको छ दर्शकवृन्द। यसरी चाहिँ
पछि पनि गाडा पऱ्यो।
भनेपछि भोलि पर्सि यो गाडीहरू कुदाउँदाखेरि वेट धेरै हुँदाखेरि यसलाई दब्छ भनेर अहिले पूर्ण यसलाई नै निकाल्नु भयो।
अनि हजुर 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 हजुर। अस्ति अब हामीले त्यो पुर्याएको थियौँ, फाल्दा थियो। अझै यो खालको माटोले चाहिँ यहाँ झन् दब्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ निकालेर अर्कै माटो अर्को, हजुर हजुर, त्यो लाउनुको लागि
यसलाई एड गरिन्छ। यसलाई कति गहिराइसम्म खनिन्छ मामा?
यो अहिले एकछिन यति गहिराइ चाहिँ भन्नुभएको छैन होइन। यसलाई अलिकति भित्र हेरौँ, गहिराइ अब भनिएको छैन भन्दा पनि यो खालको माटो निक्लिनु पऱ्यो भित्र। हजुर हजुर हजुर।
तलको पक्का माटो
यस्तो यो यस्तो खालको निक्लिनु पऱ्यो।
मिस गिटी जस्तो होइन? ए
हजुर, त्यो निक्लिनु पऱ्यो। अनि त्यो निक्लेपछि मात्रै यो परिपक्व हुने भयो।
भनेपछि आज काम के के हुन्छ मामा?
आज यही हो, त्यहाँ तल पोखरी बनिँदैछ, त्यहाँ खाल्टा खनिँदैछ पोखरीको लागि होइन। अनि त्यही अनि माटो बोक्ने, अनि टिन, अब त्यो डाँडा काँडा समाइँदैछ। त्यही आजको लागि त्यही छ। अब हजुर, पोखरी भन्नाले त्यो सानो, त्यस्तो ठुलो पोखरी भन्दा त ठुलो जनिन्छ होइन, सानो त्यहाँ चाहिँ एउटा वृद्ध बुढापाकाहरूले हेर्दा पनि रमाइलो खालको एउटा चाहिँ त्यो के भन्छ स्विमिङ पुल जस्तो, स्विमिङ जस्तो पनि होइन, सानो त्यस्तो खालको चाहिँ सानो त्यहाँ एउटा ड्याम भनौँ न, के भन्छ त्यसलाई, त्यो बनिँदैछ।
पोखरी भनिहाल्नु मामा, पोखरी चाहिँ खास के को लागि बनाइँदैछ? भने त्यो पोखरी बनाइसकेपछि त्यहाँ माछाहरू लगाउनलाई सजावट गर्नको लागि हो।
हजुर। माछाहरू पनि हालिन्छ होला, माछाहरू पनि हालिन्छ होला त्यसमा। अब अहिले नै किन यो हाल्ने चाहिँ भइसकेको छैन, अब बिस्तारै बिस्तारै त्यसको लागि हुन्छ।
ए भनेपछि आज पोखरी खन्ने काम पनि भइरहेछ।
हजुर हजुर हजुर, त्यहाँ हुँदैछ।
ल पोखरी कत्रो गहिराइमा र कत्रो साइजमा बनाइन्छ होला?
त्यो साइजहरू त एकछिन मलाई थाहा भएको छैन अहिले, त्यो मैले सोधेको पनि छुइनँ।
हो
त्यहाँ बनाइँदैछ मात्रै। अस्ति थाहा छैन, त्यहाँ चाहिँ नमुना निकालिएको थियो, अनि आज चाहिँ त्यहाँ खन्ने काम भइरहेछ। अब त्यो भरे कत्रो साइज, कति गहिराइ भन्ने कुरा चाहिँ भरे अब इस्टिमेट पनि गरिरहेछ। इस्टिमेट गर्ने साथीलाई पनि थाहा होला त्यो बारेमा, मलाई चाहिँ त्यसको त्यति जानकारी छैन।
भनेपछि आज मोटामोटी काम यो माटो फाल्ने, पोखरी खन्ने, पुलहरू बनाउने, डाँडाहरू भड्काउने काम हो।
हजुर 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 हजुर, समाउने त्यही भइरहेछ।
दर्शकवृन्द, यहाँ अहिले यसरी माटो खन्ने काम भइरहेछ र यो माटो अस्तिसम्म यो ठाउँ पुरिएको थियो, अहिले फेरि खनिँदैछ। यो किन खनिएको भनेर म चाहिँ डिजाइनर गोपाल राईसँग। दाजु नमस्कार। दाजु, यो त यहाँ यो खन्दै गरेकोदेखि अस्ति पुरिएको थियो होइन यो ठाउँ त?
यो तपाईँको यो के भन्छ मलिलो माटोलाई अलिकति टेस्टिङको लागि छोडेको थियौँ
हजुर।
कि, अनि यो टेस्ट चाहिँ फेल भयो भनौँ न।
ए हजुर,
अनि हामीले फेरि मिसगिटी पनि तल पाइहाल्यौँ कि, अनि त्यही मिसगिटी अब यहाँ चलाउँछौँ हामीले।
अब चाहिँ मिसकिटी लाउने। दाजु, यो पानी के उम्रिँदो रहेछ यहाँ?
मिसगिटी। अनि यताको रसिएको पानी हो, उम्रेको त होइन।
ए रसिएको, यहाँ आफै त उम्रेको त होइन नि? ए भनेपछि अब यो त मलिलो माटो छ, यो सबै फ्याँकेर अब मिसगिटी लाउने यसमा।
मिसगिटी ढुङ्गा त्यस्तोहरू हुन्छ।
ए, यो चाहिँ अब हिँड्ने मूल बाटो नै भयो नि त होइन दाइ?
मूल बाटो हिँड्ने भन्दा पनि यहाँ त पछि तपाईँको गाडीहरू नै कुद्छ तपाईँको।
गाडीहरू कुदाउने बाटो भयो है। ए दाजु, आज चाहिँ हामी 11 दिनमा हो,
हजुर, अन्त 11औँ दिन। हजुर,
11 दिन। आजको काम के के छ यसो डिटेल्स भनिदिनु न।
आज हामी बाटै तपाईँको लेआउट गर्ने अनि पछि बन्ने संरचनाहरू ठाउँहरू मिलाउने त्यस्तोहरू थियो होला।
ए पोखरीहरू पनि के भन्ने कुरा थियो, त्यो पोखरी सुरु भयो है।
पोखरी खन्नु सुरु भइसक्यो तपाईँ तल सुरु त्यही निकालेको माटो चाहिँ अब यहाँतिर चलाउँछौँ हामी।
ए, पोखरी कत्रो हुने भयो?
एकछिन यता आइदिनुहोस् न टेक्जे।
पोखरी कत्रो हुने भयो दाइ?
पोखरी ठुलै छ तपाईँको, 9 फिट 9 मिटर चौडा भने चाहिँ 9 तिया 27 झन् 30 फिट चौडा अनि 22-25 फिट लामो छ।
हजुर। ए हुन्छ, हस् हस्, तपाईँ एकदम व्यस्त हुनुहुन्छ है, हराउँदै हुनुहुन्छ होइन।
अहिले त यहाँ हुन्छ।
हुन्छ, धन्यवाद दाइ। दाइ मैले चाहिँ
माथि गएको छु त।
यसरी दर्शकवृन्द, यहाँ चाहिँ यो मूल बाटो हिँड्ने बाटो नै भएकोले गर्दाखेरि चाहिँ यो ठाउँमा जुन चाहिँ यो पानी यो रसाएर चाहिँ यो ठाउँमा थुप्रिँदो रहेछ र यसलाई चाहिँ खनेर फेरि यो माटो जुन मलिलो माटो छ निकालेर यहाँ मिस्किटी राखेर यसलाई बाटो बनाउनको लागि फेरि यहाँ खन्ने काम भइरहेको छ।
अनि मैले झार काट्ने पनि पठाइदिएको थिएँ। ए कर्ण सर त होइन, म तपाईँलाई फोन नम्बर दिन्छु, उहाँको फोन नम्बर।
श्रमदाताहरू आइसक्नु भएको छ, महिला दिदीबहिनीहरू सक्रिय रूपमा लाग्नु भएको छ, त्यसै गरेर दाजुभाइहरू पनि सँगसँगै लागिराख्नु भएको छ।
हजुर, यसो गर्नु, त्यो पानी निक्लिएको लागि छोडिदिनुहोस्, यता गर्दैछौँ, त्यो पानीले फेरि पछि यता बगाएर उता गरौँ ल। अब यहाँ मिसगिटीको लागि यहाँ भुइँ यहाँ भेट्नु आँटे जस्तो लाग्छ मलाई, कालो माटो आयो। एकचोटि यो हेरौँ ल, गहिरो कति गहिरोमा के यहाँ पछि सानोतिनो हाइसहरू कुद्ने हो के। फेरि यहाँबाट काठमाडौँ जाने बाटो चाहिँ होइन है, फेरि झुकिनु होला। हजुर, त्यो पनि निकाल्ने, त्यो पानी नउम्रिन्जेल माथिको चाहिँ काट्दै गर्नुहोस् होइन। हजुर, यहाँ एक ठाउँ चाहिँ अलिकति गहिरो गर्नुहोस् कि यहाँबाट थाहा भइहाल्छ। अनि अहिले माटो ओसारेको बेला यसलाई
यहाँ तल त ठिकै छ।
नमस्कार।
पनि हालिदिइहाल्नु।
ल यसरी
यो तपाईँको यहाँ चाहिँ एक्ज्याक्टली के थियो पहिला यो एरियामा चाहिँ?
यो साग रोपेको थियो, अब खोला पनि कुदेको हो।
हामीले बगरको माटो भेटाउनु खोजेको थियो, अब चाहिँ भेट्यो।
होइन, यो अलिक गहिरै होला, किनभने पहिले त बगरै कुदेको हो। अनि त्यो साग रोप्दाखेरि चाहिँ नि अब यो कस्तो हुन्छ नि, अब त्यो लेदो थपिएको
थपिँदै थपिँदै आएको होला। ए होइन, अब कालो माटो आयो कि।
अब झन् खन्यो झन् साह्रो राम्रो माटो निस्किन्छ।
हो।
मलिलो माटो, बारी गर्ने खालको माटो।
पुरै कालो माटो हो,
हजुर,
यो त धेरै गहिरो छ।
चिम्टे माटो। माटो त निकै राम्रो
ए त्यो छ भने यतिमा त काम अर्को तरिकाले गर्नुपर्छ। ऊ भेट्नुभयो?
निस्क्यो कालो माटो।
यो
ए ल ल ल लु, यहाँ भेटिएछ। एकचोटि झ्याम्पल दिनुहोस् त।
यही छ सबै। हो, यो ऊ हो।
यो जमिनै होला।
ल ल है, कालो माटो
अलिकति चौडा खन्नुहोस् अनि होइन, यो एकदम जरुरी छ क्या, पछि फेरि यहाँ बनिसक्दाखेरि यहीँ चाहिँ फेरि बाटो दब्यो भने होइन।
हो त।
यो गोलो ढुङ्गालाई चाहिँ डिस्टर्ब नगरिदिनुहोस् है, भर्सके
त्यहाँबाट पानी निस्किँदो रहेछ, त्यो नै प्रब्लम।
हुन्छ होइन, त्यसले त के गर्दैन, त्यो उसको बाटो पहिलाएर गइहाल्छ होइन।
यताको पहिला खनौँ अनि पानी कटाइदिने फ्लोबाट यता जाउँ।
यहाँ अलिकति लेदो लो यति भनेपछि हाम्रो हिसाब किताब मिल्यो है अब। हो, यो यतिको लेभलमा तपाईँले खन्नुहोस् कि, पहिला सुरु यो यति यति चाहिँ यतिको लेभलमा पहिला खन्नुहोस्, अनि अरू चाहिँ अरू ठाउँ गर्दै गर्नुहोस् कि, किनभने फेरि सबैतिर खनेर माटोको चुली हुन्छ। अनि गर्दा गर्दै हाम्रो उहाँबाट अर्को यो टोलीले चाहिँ यहाँ माटो ऊ गर्नु सुरु गरिहाल्छ क्या तपाईँको पुर्नु।
यो चाहिँ पहिला क्लियर गरौँ न त यति चाहिँ।
यति चाहिँ क्लियर गर्दै गर्नुहोस् न ल यो लेभलमा।
कहाँ हो यो? यो होइन,
अनि यहाँ पहिला ढुङ्गा पनि हाल्नुपर्ने हुन्छ होला, ढुङ्गा हामी फेरि ओसारेर हाल्नुपर्छ ढुङ्गा।
ठुल्ठुलो ढुङ्गा मुनि लाउनु।
हजुर, ल यहाँ मान्छे अलिअलि थपिएको छ जस्तो लाग्यो मलाई, यतिले नै गर्दै गर्नुहोस् ल। यहाँ मान्छे पुगेन भने चाहिँ भन्नुहोस् न, अनि भ्याकेन्सी खोल्नुपर्छ। ठिक जी, तपाईँ आउनुहोस् न, म तपाईँलाई एउटा काम छ।
ल यसरी दर्शकवृन्द काम भइरहेछ। अब चाहिँ यो कालो माटो भेट्यो, यो लेभलबाट चाहिँ अब सबै यो बाटोको चाहिँ खन्नुपर्ने भन्ने कुरा आएको छ र डिजाइनर गोपाल राईले भनिसक्नु भएको छ। यसरी चाहिँ यो लेभलमा जुन कालो माटो भेटेको छ लेभलबाट चाहिँ त्यही स्केलमा खन्नुपर्ने रहेको छ।
दुईजना अटेर अलिकति स्पेस।
सबै फाल्टु फाल्टु आफ्नो डिपार्टको काम गरिराख्नु भएको छ। सबैले जिम्मेवारी पाउनु भएको छ। ग्रुप ग्रुप छुट्याएर चाहिँ यसरी कामहरू भइरहेको छ। हाम्रो
अस्ति हामीले कहाँ ल्याएको थियो त्यहीँ पुऱ्याउँथ्यो माटो।
नमस्कार आमा। लु डोकोभरि माटो लिएर आउनुभयो।
डोकोमा माटो ल्याएको बाबु
मल जतिकै भएछ त थुपार्दै हुनुहुन्छ त।
मल हिउँदोमा हामी मल बोक्थ्यौँ नि पहाडमा,
त्यही भने यसरी बोकिन्थ्यो होइन त?
कुना काप्दा यसो बस्नु नजाने ठाउँमा अप्ठ्यारो ठाउँमा मल बोकेर यसरी हाल्थ्यौँ मकै छर्ने बेलामा।
हजुर, त्यस्तै भएछ आज चाहिँ होइन डोकोमा।
त्यस्तै सम्झना याद
डोकोमा लड्यो लड्यो। लु है लु है, बाटो बाटो। यसरी चाहिँ उहाँहरू डोको बोकेर कतिजना यहाँ चाहिँ तपाईँहरूको ग्रुपमा कतिजना हुनुहुन्छ? 10 जना?
छ। 10-12 जना,
10-12 जना हुनुहुन्छ है। ल उहाँहरू आमाहरूको ग्रुपमा डोको बोक्ने ग्रुपमा यहाँ हुनुहुँदो रहेछ उहाँहरू।
10-12 जनाको डोको डोकोमा माटो ओसार्ने क्रम
अब डोकोमा बोकेर लाउरे हुने भएछन् हाम्रो यहाँ यसरी।
हामी तयारी गर्दैछौँ।
नमस्कार पद्मा दिदी। डोकोमा माटो बोकेर यसरी उहाँहरूले यो भर्दै गरेको पद्मा दिदी, बाटो भरिएको माटोले।
बाटो हजुर तलबाट ल्याएर यसो हकलो बनाउँदैछौँ।
ए ए
र त अहिले पानी आयो भने यो हामीले बोकेको माटो त्यहीँ पुऱ्याउँछ।
त्यही पुर्याउँछ है।
यो एक ठाउँ कुनातिर साइडमा थुपारेर यस्तो बनायो पछि
यता चाहिँ खन्दै गरेको, यहाँ चाहिँ खन्दै हुनुहुन्छ लाउरे मामाहरू। यसरी चाहिँ काम गरिराख्नु भएको छ। हेर्नु त यो ग्रुपमा चाहिँ माटो खन्ने, माटो खन्ने यो ग्रुपमा चाहिँ सम्याउने, यो चाहिँ सम्याउने नि।
हजुर, अहिले यहाँनिर सम्याएर यहाँनिर टोइलेट बनाउने अरे।
ए यहाँ चाहिँ टोइलेट बनाउनु भएको?
त्यहाँ टोइलेट बनाउने, त्यहाँदेखि टोइलेट बाथरुमहरू बनाउने भनेर छ।
ए ए यो साइडमा चाहिँ।
हजुर, अब यो अब डोजर ल्याएर गाडाङ गुडुङ गऱ्यो भने पानी थर्केर यो पानी लुक्छ भनेर चाहिँ यो मान्छेले बिस्तारै गरेको।
ए हजुर हो। ए
अब जस्तै अब सबै यो ढुङ्गाहरू के के छ होइन, थर्कियो भने यो गइराखेको पानी सबै भित्र डुब्छ भनेर अलिकति अस्ते गर्दाखेरि अलिकति पानी।
ए हजुर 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 यो ए त्यो भएर चाहिँ मान्छेले नै सबै गर्नुपर्ने भयो नि।
हजुर हजुर,
ए सुरु दिनदेखि हुनुहुन्छ है हजुर मामा?
सुरुदेखि नै हुन्छु तर अब कहिलेकाहीँ अब आफ्नो कामहरू हुन्छ, घरियासी काम पनि गर्नुपऱ्यो, अनि वनको काम पनि गर्नु पऱ्यो, कहिले कता कहिले कता होइन।
हजुर हजुर। वनको काम भन्नाले कुन सामुदायिक वनमा हुनुहुन्छ?
सबै वनको काम भन्दाखेरि वनको काम भन्दा पनि खेल्नु जानु नि,
ए
खेल्नु जानु कहिले कता कहिले कता, कहिले आफ्नो घरको कामहरू हुन्छ त्यही।
ए ए घरको काम गर्नु पर्यो, सबै मिलाएर चाहिँ होइन गर्नु पर्यो, समाजको पनि गर्नु पर्यो काम होइन।
अनि हजुर, अनि अब अलिकति हजुर फुर्सद छ कि अनि यसो आएर अलिअलि यसो सघाएँ त्यही पनि त्यस्तै छ अब।
हजुर हजुर। अनि मामा तपाईँ हामी सबैलाई खुसीको कुरा हो नि त, ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन।
हजुर हजुर,
तपाईँ कतिको चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ यहाँ चाहिँ?
यो बनाउनु अब राम्रै हो। अब जस्तै अब हाम्रो अब पुर्खाहरू आफै पनि पुर्खा त भइसक्यो, अब 65-66 वर्ष भइसक्यो पछि त आफै पनि पुर्खा भइसक्यो होइन।
हजुर हजुर
अब हामीलाई पनि अब अहिले पो अलिअलि अब रोगले च्यापेको छैन र नत्र भने त हामीहरू त पुर्खा भइसक्यौँ नि अब होइन।
हजुर।
अनि अब आउँदो जे होस् अब हामीलाई नै भनौँ न, अब एक दुई वर्ष पछाडि अब हामीहरू पनि यहाँनिर खेल्नु बस्नु र नानीहरूले डोराउनु पर्दो होला।
हामीलाई
अब त्यो दिन अब धेरै छैन हाम्रो, हाम्रै लागि यो बनाएको भनौँ न।
हजुर। हो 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 हो। जस्तै यो धरानमा होइन, योभन्दा अगाडि यस्तो ज्येष्ठ नागरिक पार्क नहुँदाखेरि बुवा आमाहरूलाई मनोरञ्जन गर्न, घुमाउन डुलाउन चाहिँ कहीँ लाने ठाउँ थिएन नि।
थिएन यहाँनिर।
हजुर
अब जस्तै अब त्यो हरियालीमा पनि अब यसरी हरियाली भन्नाले 19को जङ्गलमा पनि अब त्यहाँनिर अब अलिकति जग्गा त थियो, तर अब मजाले बस्ने ठाउँहरू छैन, केहरू छैन।
हो, 19को। हजुर हजुर
अब यहाँ चाहिँ अब अलिकति व्यवस्थित तरिकाले बनाउने योजना भइरहेछ होइन।
हजुर।
अब भोलि पर्सि अब ज्येष्ठ नागरिकहरूलाई अब यसो खेल्ने, यसो केही खेल्ने अनि बस्ने त्यो बनाउने अब योजना भइरहेछ। अब हेरौँ, अब बनाउँदै जाउँ, अब कस्तो हुन्छ होइन।
हजुर हजुर हजुर
अब यहाँनिर अब दानवीरहरूले पनि अब कति अब दान गर्छ, के गर्छ होइन, चौतारी चौतारी।
हजुर। सहयोग त ओहिरो आइरहेको छ नि, आउन तयारी भइरहेको छ।
हजुर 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 हजुर
अझै पनि अब डिपिआर कम्प्लिट नभएर अलि रोकेको छौँ भन्नुहुन्थ्यो डिजाइनरले होइन। भनेपछि ज्येष्ठ नागरिक पार्क त बन्ने भयो होइन, साह्रै राम्रो बन्ने भयो फेरि।
यो चाहिँ बन्ने भयो। अब मेरो अब यहाँ अब जे होस् अब भ्याउँदाखेरि हामीहरू आएर सघाइराखेका छौँ होइन, हातेमालो गरिरहेका छौँ।
हजुर हजुर। अँ हो हो, त्यही त, दिदीबहिनीलाई जिम्मा दिए पनि दिदीबहिनीले मात्रै त सक्नुहुन्न भन्ने कुरा होइन।
अब हामीले नै त बनाउनु पर्यो अब होइन, सक्दैन। अब हामीहरू पनि आएर सघाउँछौँ, त्यस्तै छ।
सहयोग, हजुर, सहयोग साथ दिनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको त माथिको त सक्नुभयो होइन त, अब गोर्खा चौतारी सकियो।
माथिको चाहिँ अब सक्यो, गोर्खा चौतारी सक्यो।
हजुर
अब यहाँनिर अब हामीहरू अब गर्दैछौँ। अब यो पनि सायद छिटै सक्छ होला।
हजुर।
अब हामीहरू अब यसलाई ब्रेक नमानी गरिरहन्छौँ होइन भन्नाले अब यसलाई अब त्यही हो, गरिराखेको छ।
फेरि
हजुर हजुर गरिराखेको।
गरिराख्ने हो होइन। अब मेरो फेरि यो सक्ने बित्तिकै फेरि नयाँ अर्को टास्क पाइहाल्नुहुन्छ तपाईँहरूले होला होइन।
अर्को आइहाल्छ आइहाल्छ आइहाल्छ।
मेयर साहबले त बिसाउन दिनुहुन्न होइन।
हजुर ठिकै छ। अब राम्रो काममा साथ दिन्छौँ हामीहरू पनि होइन, नराम्रो कामलाई चाहिँ अब कान ठाडो गरिदिउँ यो राम्रो काम हो, हामीहरू अब हजुर हामी सहयोग गर्छौँ होइन।
हो हजुर, हो हो, राम्रो कामलाई त सबैले सहयोग गर्नु पर्यो। हजुर, हो, हस् हस्, धन्यवाद।
हजुर हजुर धन्यवाद।
हजुर धन्यवाद।
हजुर म टिका सिंह लिम्बू, धरान 19।
हजुर, हजुरको नाम भनिदिनुहोस् न। हजुर हजुर, हस् धन्यवाद।
हजुर धन्यवाद।
टिका सिंह लिम्बू धरान 19 को हुनुहुन्थ्यो उहाँ। र यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि सबै लागिरहेको छ। युवा भाइहरू पनि यहाँ जय श्रमदान भन्दै तातो घाममा बेलचा लाउँदै हुनुहुन्छ। अह ल, के छ भाइ, बिहानदेखि आउनुभयो? बिहान भन्नाले 11 बजीदेखि?
हजुर 11 बजी नै। हजुर 11 बजी नै भनौँ।
कति बजी? 11 बजीदेखि। त्यही श्रमदानको टी सर्ट लाउनु भएको छ। तपाईँ श्रमदाता कन्टिन्यू गर्नुहुन्छ श्रमदान?
हजुर हजुर कन्टिन्यू भनौँ।
हो, कहाँ घर चाहिँ कहाँ तपाईँको?
हजुर मेरो धरान 16 स्टेडियम अगाडि।
ए, अनि योभन्दा अगाडि पनि श्रमदानमा सहभागी हुनुहुन्थ्यो?
यो हजुर हिजोदेखि भनौँ।
थिएन? ए, हिजोदेखि नयाँ हुनुहुन्छ।
हजुर श्रमदान एकदम रमाइलो छ र यो चाहिँ हाम्रो बाबा बाजे बोजूको लागि चाहिँ फन पार्कको लागि चाहिँ श्रमदान।
कस्तो लागिरहेछ त? रमाइलो छ? हजुर हजुर, जस नातिहरूले सघाउँदै हुनुहुन्छ बाजे बोजूलाई यहाँ डोर्याउनको लागि।
हजुर बाजे बोजूको लागि पछि यतै बस्नुहुन्छ कि अनि त्यही भएर
ए, तपाईँको बाजे बोजूले भन्नुभएको थियो यहाँ जाऊ गर भन्नुभएको छ?
भन्नुभएको छैन, आफ्नै खुसीले भनौँ।
भन्नुभएको छैन? हो, पढ्दै हुनुहुन्छ?
हजुर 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 कलेज
ए कलेज, ए कलेज सकेर आउनुभएको कि अहिले छुट्टी छ?
होइन, मेरो छुट्टी नै भनौँ कलेज।
ए ए ए, को को आउनु भएको छ तपाईँहरू चाहिँ?
म उहाँ भाइ
ए, उहाँ पनि हुनुहुन्छ दुईजना।
श्यामा दाई।
ए, क्षमा दाइहरूसँग ग्रुपमा।
हजुर
अनि तपाईँहरूले मेयरहरूको साम्पाङ चिन्नुहुन्छ?
हजुर उहाँ एकदम गुड हुनुहुन्छ भनौँ।
कस्तो लाग्छ उहाँ चाहिँ? हो, गुड लुकिङ कि?
उहाँले पहिले होइन उहाँको कामहरू नि गुड छ।
वाउ, हजुर, हो,
उहाँको लुकिङ भन्दाखेरि पनि लुक्समा पनि उहाँ गुडै हुनुहुन्छ। अहिलेसम्म यतिको उमेरमा त गुडै भन्नुपर्छ उहाँलाई।
हजुर,
पहिले हामी सानोमा यतातिर खेलिँदाखेरि चाहिँ गाडी गुडी थियो, अनि अहिले धेरै राम्रो छ, हिँड्नुको लागि धेरै सुविधा भएको छ।
हजुर,
यता भेटा जाने बाटो सर्टकट बाटो थियो यता, त्यो पनि धेरै राम्रो बनाइदिनु भएको रहेछ।
हजुर हजुर, ए
धेरै राम्रो गर्नुभएको छ उहाँले, काम पनि गुड, उहाँ मान्छे पनि गुड हुनुहुन्छ।
सही हो। युवाहरूलाई एकदमै मनपर्ने मान्छे हुन्छ, उहाँको काम मनपर्छ।
हजुर युवाहरू भन्दाखेरि पनि अब धरानमा त कतिले मन पराउँछ, कतिले मन पराउँदैन।
हजुर,
अब हाम्रो लागि चाहिँ गुडै हुनुहुन्छ उहाँ भनौँ।
गुड हुनुहुन्छ, सही हो है। कुन कलेज पढ्नुहुन्छ?
हजुर म श्री साहित्य स्मृति बर्गाछी।
ए, यहाँ माथि 16देखि तल पुग्नुहुन्छ?
हजुर
ए ल, ऊ कम्प्युटर लिनुभयो विषय?
हजुर Computer hardware engineering.
Computer hardware engineering. हस् ल, शुभकामना छ, राम्रो पढ्नु होला, श्रमदान पनि गर्नु होला।
हुन्छ धन्यवाद। हुन्छ हुन्छ हजुर
युवाहरूले नै बनाउने हो नि त देश त, होइन त? ल, युवाहरूले बनाउने हो, तर युवाहरू पलायन हुँदैछन्
युवाहरू भन्दाखेरि पनि अब युवाले मात्र गरेर त हुँदैन, सबैजना एकजुट हुनु पर्यो।
सबैजनाले। तर आस लाग्दो भनेको चाहिँ युवा नै हो नि त, होइन?
हजुर।
हस्, धन्यवाद। र यसरी यहाँ काम भइरहेछ। यहाँ चाहिँ युवादेखि लिएर ज्येष्ठदेखि लिएर महिला दिदीबहिनी दाजुभाइहरू सबै मिलेर काम गरिराख्नु भएको छ। दर्शकवृन्द, काम गराइ पनि एकदमै रमाइलो छ। सबैजनालाई ठाउँ छुट्याएर चाहिँ काम दिइराख्नु भएको छ गोपाल दाइले। यहाँ चाहिँ के हुने भयो? यहाँ चाहिँ छुट्टै दिदीबहिनीहरूले जिम्मा पाउनु भएको रहेछ।
हजुर, यहाँ सम्याउनुको लागि नि।
यहाँ चाहिँ के गर्दै हुन्छ? ए, सम्याउने यो चाहिँ, यो डिस्को पनि?
हजुर, यहाँ म्यानेजरले त दिनुभयो होइन,
ए हजुर, ए यो चाहिँ हजुर
झार जङ्गल थियो कि? झाँगर जङ्गल थियो, यो सबै खन्यौँ निकालेर जराहरू फ्याँकेर
त्यसलाई
हजुर।
यहाँ समय दिनुपर्ने अरे।
ए
होइन भयो कि अब यस्तो त हामी अर्को माटो थप्छौँ नि त।
ए अँ हुन्छ हुन्छ।
ल
अब एकछिन कुनातिर माथि कुनाबाट अलिअलि सोझो ल्याउनुहोस् होइन। अनि यो जमिन भएको अल्गो ढुङ्गाहरू चाहिँ बाहिर बाहिर यतातिर राखिदिनुहोस्, त्यसपछि सकिन्छ त्यो। त्यताको जस्तो कि माटो र जमिनको ढुङ्गाको लेभल एउटै लाइनमा आओस् है।
ल यसरी उहाँले निर्देशन पनि दिँदै हुनुहुन्छ। र यहाँ अर्को ग्रुप रहेको छ दर्शकबिन। यहाँ चाहिँ अब अर्को ग्रुप रहेको छ। यहाँ यो ग्रुपमा चाहिँ के काम भइरहेको छ? ल नमस्कार है सबैजनालाई, नमस्कार। ल ल ल, यहाँ चाहिँ के को जिम्मा हो नि यता यो साइड चाहिँ?
यो चाहिँ
हजुर।
यहाँ माछा पाल्नु पर्ने रे,
बेलुका माटो उठाउँदै डोकोमा
ए अँ माछा पाल्नु।
माटो उठाउँदै माथि लानुपर्ने।
लाउँदै
ए
अनि माथि पसार पसार गर्दै
ए लु लाउरे हुने भयो हाम्रो दिदीबहिनीहरू।
अब बुढेसकालमा लाउरे
लाउरे हुने भयो,
लाउरे भेट्नु पर्यो नि।
भइसकेको पास
लाउरे भिड्ने। ए
एकैचोटि पास हुन्छ होला है।
पेन्सन चाहिँ अब हाम्रो आफै आइहाल्छ, पछि गिर्छ त।
पेन्सन चाहिँ आउँछ होइन त?
अँ गिर्छ त लु धेरै भयो होला।
लु लु धेर भयो होला हौ। आमामामा बलियो हुनुहुँदो रहेछ हाम्रो दिदी। ल यसरी चाहिँ हाम्रो दिदीबहिनीहरू सबैजना मिलेर यति मजाले गजबले काम गरिराख्नु भएको छ दर्शकबिन।
लाउरे कति हो?
र
धेरै भयो होइन
लाउरे दिदी धेर भयो होला मलाई।
के
हेर
अधेरी कि होनेरी क्याप्टेन नै खानु हो कि होइन?
यो चाहिँ पोखरी बन्ने हो यो साइडमा चाहिँ।
यहाँनिर के पानीको झर्ना बनाउने यहीँ हो?
होइन, यो माछा पोखरी, माछा
ए माछा पोखरी नै।
माछा पोखरी नै हो?
ए ए
ए त्यही भएर गहिरो बनाउनु पर्ने होला।
यो चाहिँ यहाँ चाहिँ आजदेखि सुरु भएको नि है यो पोखरीको लागि चाहिँ।
यो आजदेखि माटो ओसार्दै
यो माटो काट्दै हुनुहुन्छ नि यहाँ चाहिँ। यो के अरे उयो रहेछ माटो बालुवा
यो त्यही भएर निकालेको नि माटो।
हजुर। यसरी काम भइरहेछ।
अनि यो ओसार्दै गरेको।
नमस्कार। अलिक भारी बोकाउनु है हाम्रो दाजुलाई। भारी जहिले कम भयो भन्नुहुन्छ कि कामै पुगेन भन्नुहुन्छ? अलिक धेरै दिनु ऊ कामै छैन भन्नुहुन्छ।
आज पनि छैन काम।
हौ ज्यान कत्रो छ त अनि।
ल अन्तरीले भारी
अन्तरीले भारी लगाइदिन्छ।
झ्याक होइन अलग
लगाइदिनुहुन्छ।
अन्तरीले भारी लगाइदिन्छ, अम्बिका बोक्छे।
भएर
जान्दिनँ नि त अनि।
ल यसरी
अन्तरीले बोकाउनु त अनि यहाँनिर सबै भारी लगाउँदाखेरि म जान्दिनँ।
मिस गिट्टी सहितको
के गर्नु कसो गर्नु काम गर्ने पनि सक्दैन।
दिदी भाइ, अब उता ढुङ्गा
यो नजान्ने नि त गाह्रो। ए त्यसो चाहिँ
झट्ट पर्नुपर्छ नि त। कति कति नानी?
दाजु बाहिर पनि आउनुभयो। अब लाउरे दाजुहरू पनि आउनुभयो, यहाँ लाउरे दिदीहरू मात्रै हुनुहुन्थ्यो, भिड्नेहरू सबै पास।
पास भइसकेको कान्छ कान्छ हौ, कान्छ त कान्छ भनेको त एक्लै पो रहेछ त।
ल है ल
ल यहाँ यहाँ यहाँ।
हामीलाई अरू बरु तिमी अलिक हो त म लु जाऊ अब।
चाहिँ
यो माछा नै हामीभन्दा ठुल्ठुलो हुनु होला नि। ऊ भन न माटो पक्रिनु
ल दर्शकबिन यसरी चाहिँ उहाँहरू अहिले बगरैभरि मान्छे श्रमदाताहरू चाहिँ टी सर्ट लाएर एकदम
कसले पानीमा डुबाइराखेको पानी चिसो खानु मजा आउँछ नि।
टी सर्टहरू लाएर श्रमदाताको टी सर्ट लाएर चाहिँ उहाँहरू श्रम गरिराख्नु भएको छ। पक्कै पनि यो एकदमै हेर्दा पनि सुन्दर देखिएछ यो दृश्य। र यसको साथसाथै जुन उहाँहरूमा यो श्रमदानबाट ज्येष्ठ नागरिक पार्क बनाउने जुन सोच र जो जोस रहेको छ त्यो जोसलाई चाहिँ हामी सबैले सम्मान गर्नै पर्छ होइन। नमस्कार हजुर, नमस्कार। सम्मान गर्नै पर्छ उहाँहरूलाई। उहाँहरूको यस्तो जोस जाँगर, आफ्नो घरको पनि काम व्यवस्थापन गरेर यसरी समाजको लागि, देशको लागि काम गरिराख्नु भएको छ। पक्कै पनि उहाँहरूले आफ्नो घर बनाउनको लागि यति मरिहत्ते गर्नुभएको छैन। उहाँहरूले आफ्नो समाज वरिपरिको समुदाय राम्रो होस् भनेर चाहिँ उहाँहरूले यसरी काम गरिराख्नु भएको छ र यसरी काम भइरहेको पछि आफ्नो लागि पनि भयो।
भयो। हजुर, बुवा आमाहरूले।
अहिले तत्काललाई चाहिँ होइन, बुवा आमाहरूलाई चाहिँ यसरी ल्याउनु पाउँदाखेरि यो ठाउँमा होइन खुसी लाग्ने भयो।
हजुर हजुर।
अनि हजुरको शुभ नाम?
मेरो भूपाल साम्पाङ।
भूपाल साम्पाङ। 11 भन्नुभयो हजुरले।
हजुर हजुर, 11।
ए, तपाईँ श्रमदानमा चाहिँ कहिलेदेखि जोडिनु भयो?
म त सुरुदेखि नै जब हाम्रो
हजुर
मेयर हुनुभयो त्यहाँदेखि नै हो, पकुवादेखि नै जोडिएको।
हजुर। ए पक्कदेखि नि। ए, निरन्तर तपाईँ लागिराख्नु भएको छ।
हजुर, निरन्तर।
हो
पोका पाटन पाटो अनि यो निशाने के अरे तामाखम खोला सबै ठाउँतिर गरिसक्यो।
हजुर। सबै ठाउँतिर पुग्नु भएको छ। ए हजुर। अब यसरी तपाईँहरू त त्यत्तिकै बस्न सक्नुहुन्न होला।
त्यो त अब एकछिन खाली भयो भने कता जाउँ के गर्नुहुन्छ।
हजुर।
हजुर,
यहाँ त हप्तामा 2 दिन बिदा हुन्छ नि, त्यो समय चाहिँ कसरी बिताउनुहुन्छ त?
त्यो समय अब घरमै बसेर
श्रमदानको अभियान चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
हजुर हुन्छ, हस् हस्, धन्यवाद। यहाँ चाहिँ के बन्ने भयो भाइ? बन्ने भयो यो साइडमा चाहिँ?
यहाँ चाहिँ हाम्रो के अरे छोटो रनवे जस्तो क्या हो, त्यस्तो यो डाँडी थियो, डाँडीलाई चाहिँ हामीले यो समाएर चाहिँ बाटो बनाउँदैछु यसो अलिकति हिँड्नु सहजको लागि।
ए, रनवे जस्तो चाहिँ। ए हजुर। ए,
नभए पहिला यहाँ अब प्लेन त झर्दैन, तर त्यो त्यस्तै त्यस्तै अब टाढोबाट हेर्दाखेरि उयो केराको उयो बोट छ नि तल, हिजो त्यो हामीले गरेको थियौँ, त्यो पनि राम्रै बनियो।
रनवे भन्दाखेरि प्लेनै झार्ने हो कि क्या? हजुर हजुर हजुर।
अनि त्यहाँदेखि हामी यहाँ हाम्रो टिम यहाँ छुट्याइदिनु भएको थियो र हामीले गरेको थियौँ।
ए हजुर।
अनि यहाँ हामीलाई हिजो यहाँ आउँदाखेरि चाहिँ 2 बजीसम्म गर्दा गर्दै पानी आइगयो।
पानी पऱ्यो नि।
अनि ठुलो पानी परेपछि यो काम रोकेको थियो, आधी मात्रै भएको थियो।
हजुर।
अनि हामीले चाहिँ बिहान अघि 11 बजी आउँदाखेरि चाहिँ त्यहाँ मैले दाइहरूलाई पनि भनेँ, त्यो हिजो हाम्रो अधुरो काम चाहिँ सिद्धाउनुपर्छ है भनेर। अनि गोपाल दालाई पनि भनेँ, हामीले यो हिजो गरेको अधुरो काम गर्छौँ, पानी आइगयो, हिजो गर्नु सकिएन।
हजुर।
अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले चाहिँ यसलाई कन्टिन्यू दिँदैछौँ।
ए, भनेपछि यो अब तपाईँहरूको कतिजना, 5 जनाको टोली हुनुहुन्छ?
5जना छौँ हामी।
हो
हिजो चाहिँ अब 7-8 जना थियौँ, अब हाम्रो टोली 2-3 जना टोली अब खोइ आज आउनु भएन होला।
हजुर हजुर।
अनि अरू चाहिँ हामी 6 जना छौँ।
भनेपछि 5जनाले यो साइडको चाहिँ ठेक्का पाउनुभयो निःशुल्क।
5जना 6जना जति छौँ हामी। हजुर हजुर हजुर।
5-6 जनाले। अनि पानीले चाहिँ निकै काम गर्नलाई चाहिँ अवरोध भइरहेछ है भाइ।
अब पानी अब अहिले सिजनै हो, पानी आएको पनि राम्रो हो हामीलाई होइन।
हजुर।
जमिन भिज्यो भने त शीतल हुने हो, नभए चाहिँ अब त्यही घाम, धेरै घाम पनि राम्रो होइन, पानी चाहिँ आउनुपर्छ।
हजुर हो। हजुर।
तर अब कहिलेकाहीँ चाहिँ ठ्याक्कै 11 बजीदेखि 3 बजीसम्म काम हुन्छ, त्यतिन्जेलसम्म चाहिँ काम हुन्जेलसम्म चाहिँ नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या।
हो हो।
काम सिद्धिएपछि चाहिँ बरु पानी जत्रो ठुलो आओस् होइन, त्यो अलिकति यो मनमा अलिकति खुसी मिल्थ्यो होला। तर बिचबिचमा आइदिन्छ पानी, अब भर्सक आज नै आउँछ कि भन्ने माथि अँध्यारो अँध्यारो भइरहेको छ, त्यो भएर नि।
आज अँधेरो हो, अँधेरो अँधेरो भइराखेको छ होइन।
ल हुन्छ, हस् हजुर,
हस्, धन्यवाद। हस्, लु काम गर्दै हुनुहुन्छ उहाँहरू।
हुन्छ हुन्छ।
ल 5 जनाको टोलीले यहाँ यसरी चाहिँ श्रमदानबाट चाहिँ यो रनवे भन्ने यो हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ यसरी, र यसरी काम भइरहेको छ।